जो पनि शिक्षक किन हुन्छ डाक्टर साहब? केही प्रावधान त होला नि त।
होइन, प्रावधान त छ।
त्यो प्रावधान मिचियो कि?
होइन, प्रावधानको कुरा मात्रै आएन नि। जस्तै भनौँ नि, सबभन्दा पहिलो कुरा त उसमा त्यसको लगाव हुनु पर्यो, लगनशीलता हुनु पर्यो। शिक्षक भनेको चान्चुने कुरा होइन। हामी पहिलेको जमानामा जुन गुरुको भन्थ्यौँ नि त, गुरु हुन कुनै सजिलो कुरा होइन नि त। गुरु हुनको लागि त गुरुको क्वालिटी हुनु पर्यो नि। अब के भयो भने डिमान्ड भयो, मेडिकल कलेजहरू खुले, पहिले त खडे बाबाको पनि कन्सेप्ट आयो नि त, तपाईँले त हेर्नुभयो होला नि। अब जो भए पनि मलाई त मान्छे चाहिन्छ, उसलाई पढाउन आओस् वा नआओस्, होइन, उसको पढाउने इन्ट्रेस्ट होस् वा नहोस् भन्ने किसिमले हुने भयो एउटा कुरा। दोस्रो कुरा चाहिँ हामीले चाहिँ यो त एउटा संवेदनशील शिक्षा हो नि, यसमा चाहिँ मैले पास गर्नु त्यति इम्पोर्टेन्ट राख्दिनँ जति कि मसँग त्यो सिप छ कि छैन। अब सिप मापनमा हामी चाहिँ चुकिराखेका छौँ। हामीलाई थाहा छैन कि वास्तवमा उसले चाहिँ सिप हासिल गर्यो कि गरेन। गरेको पनि हुनसक्छ, फेरि मैले यो भने होइन कि गरेकै होइन भने पनि
उसको सिपको परीक्षण गर्ने विधि
हामी अलिक कमजोर छौँ, नभएको होइन, तर हामीले जुन तरिकाले उसको एसेसमेन्ट र इभ्यालुएसन र परीक्षण गर्नुपर्ने थियो त्यो समहाउ हामी गर्न सकिराखेका छैनौँ।
नभएको हो, डाक्टर साहब, अब नेपाललाई चिकित्सा शिक्षाको हब बनाउन सकिएला अथवा एउटा केन्द्र बनाउन सकिएला भन्ने त्यो सपना नपाले भयो?
होइन, पाल्नुपर्छ, सपना पाल्नुपर्छ, तर यो कमी कमजोरीलाई चाहिँ सच्याउनै पर्छ। मान्छे मूर्ख होइन, बाहिरको देशमा पनि र यहाँका पनि एक दिन आउँछ यदि स्तरीय शिक्षा हुँदैन भने ऊ शिक्षा पढ्दैन।
एक समय त नेपालमा चिकित्सा शिक्षा निकै गुणस्तर छ भन्ने खालको अवस्था बनिसकेको थियो नि।
म यो पनि भन्दिनँ कि यो चिकित्सा शिक्षा एकदमै खत्तम भइसकेको छ भने पनि भनिराखेको होइन, तर जति हामीले स्तरीय शिक्षा दिनुपर्ने हो आजको समयको हिसाबले, पहिले जस्तो थियो नि त्योभन्दा पनि अलिक खस्किराखेको स्थिति लाग्छ।
बन्नुको साटो झऱ्यो तल।
हो।
डाक्टर साहब, अब नेपालमा चिकित्सा शिक्षामाथिको राजनीति अथवा यसमाथिका अनेकानेक प्रश्नहरू पछिल्ला केही दशकदेखि सुरु भए, विशेष गरी डाक्टर गोविन्द केसीका मार्फत, यो चाहिँ के हो?
यो पनि जस्तै मैले अहिले तपाईँलाई भने नि, शिक्षाको गुणस्तरमा चाहिँ हरास आउन थाल्यो। किन आउन थाल्यो भने तपाईँले अब भने मेरो क्यापेसिटी चाहिँ यति पढाउनु छ, मैले यति सिट लिएँ, खडे बाबा देखाएर लिएँ, जस्तो गरेर गरेँ, मैले चाहिँ जे गरे पनि हुन्छ भन्ने कुरो हुन्छ, म्यानिपुलेसन गरे हुन्छ, त्यस्ता कुराहरूको विकृति बढेको जस्तो अनुभव भएको हुनुपर्छ। त्यही अनुसार चाहिँ त्यो कमी कमजोरी र विकृतिलाई हटाउनुपर्छ भने त्यस्ता आन्दोलन हुने नै गरेका छन् हरेक लेभलमा पनि, त्यो मेडिकल क्षेत्रमा भयो, अरू अरू क्षेत्रमा पनि हुने गरेका छन्, हुनु पनि पर्ने हो, कसैले कसैले त त्यो कुरा लिनुपर्ने हो। त्यही सुधारको क्रममा चाहिँ त्यो कुराहरू आएका हुन् र त्यो आइसकेपछि जस्तै चिकित्सा शिक्षा आयोगको कन्सेप्ट थियो।
केही सुध्रियो,
चिकित्सा शिक्षा आयोग त हामी राम्रोको लागि ल्याया हो नि, कि शिक्षामा अनुगमन राम्रो होस्, शिक्षकहरू पुरा ट्रेन्ड भएका आउन्, शिक्षाको चाहिँ जो कलेजहरू छन् त्यहाँ चाहिँ पठन पाठन सिपको ज्ञान राम्ररी दियोस्। यहाँ त तपाईँ हेर्नुहोस्, आजको मितिमा पनि हाम्रो नेपाल मेडिकल काउन्सिल र व्यावसायिक जति पनि हाम्रा परिषदहरू छन्, हामी स्किलको टेस्टै गर्दैनौँ, हामी खालि नलेजको टेस्ट गर्छौँ र क्वालिफाइड टु सर्भ। अब भनौँ एकजना डाक्टरलाई चाहिँ यो सिपिआर गर्ने भन्छौँ नि, थिच्ने प्रविधिबाट चाहिँ ज्यान बचाउने जुन प्रविधि छ, त्यसको मलाई ज्ञान छ छैन भने कसरी विश्वस्त हुन सक्ने? त्यो त उसको जाँचमा टेस्ट गरेर हुन्छ कि अर्को लाइसेन्सिङ एक्जाममा
भनेको अभ्यास भएन, अभ्यासको प्रणाली भएन।
अभ्यास भएर त्यो अभ्यास अनुसार उसले सिके कि सिकेन भने हामीले टेस्ट गर्न सकेनौँ। आज पनि कुनै देशमा तपाईँ जानुहुन्छ, डाक्टर भएरै भनौँ नि, आज भन्छ नि मान्छे अमेरिका गयो, बेलायत गयो भने तिनीहरूले जबसम्म ती अभ्यासहरूको उसले ठुकुवा गर्दैन कि यसलाई आउँछ तबसम्म त्यसलाई इन्ट्री दिँदैन।
बुझ्ने भाषामा लाइसेन्स लिने जस्तो गरी
हो। लाइसेन्स त लिनु पर्यो भने त्यो कुरा हुनै पर्यो, नभइकन उसले लाइसेन्स दिँदैन। हामी कहाँ त्यो लाइसेन्स नभइकन पनि पाउन सकिन्छ।
त्यो यो एउटा विकृति
यो ठुलो ठुलो विकृति होइन, यो चाहिँ हाम्रो स्वास्थ्यसँग खेलवाड पनि हुन सक्छ।
यसलाई नियमन गर्ने अथवा सुधार्ने कसले त?
होइन, त्यो त परिषदहरूको काम हो नि। हाम्रो जस्तै नेपाल मेडिकल काउन्सिल चिकित्सकहरूको लागि हो भने हामी वर्षौँदेखि भनिराखेका छौँ कि हामीले चाहिँ नलेजको टेस्ट गरिराखेका छौँ, त्यो राम्रो कुरा हो, सबै देशमा हुन्छ। हामीले स्किलको पनि टेस्ट गर्नु पर्यो, उसको सिप पनि जुन अति आवश्यक सिप छ त्यो त हामीले उसले विश्वविद्यालयमा सिके कि सिकेन, मेडिकल कलेजमा सिके कि सिकेन। यदि मेडिकल कलेजकै भर पर्ने हो भनौँ एक मिनटको लागि सबै कुरा उसले सिकाएरै पठाएको हो भने लाइसेन्स एक्जामै किन लिनु पर्यो? पहिले थिएन नि त।
ज्ञानका लागि उसँग प्रमाणपत्र हुन्छ, तर सिपका लागि त टेस्ट गर्नै पर्यो।
सिप गर्नु पर्यो, होइन, सिपका लागि पनि प्रमाणपत्र हुन्छ, तर त्यो प्रमाणपत्र अनुसार उसले सिप हासिल गरेको छ छैन हामीले रिचेक गर्नुपर्छ। त्यो काम काउन्सिलहरूको
डाक्टर साहब, अब नेपालमा चिकित्सा शिक्षा अत्यन्तै महँगो भयो। एउटा जेहेन्दार विद्यार्थीले पनि म चिकित्सक बन्छु भन्नु भनेको सपना मात्रै देख्नु जस्तो भयो भन्छन्।
होइन, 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 होइन।
होइन? कसरी होइन?
किनभने यही हो सबभन्दा ठुलो उपलब्धि नै त्यो जुन भनौँ नि चिकित्सा शिक्षा आयोग जुनसुकै कारणले आओस्, चाहे त्यो आन्दोलनले आओस् वा जुनसुकै कारणले आओस्, त्यो आन्दोलनको र त्यसको सबभन्दा ठुलो उपलब्धि नै यही हो कि आजको मितिमा चाहिँ चिकित्सा शिक्षा नेपालमा अरू देशहरूको कम्पेरिजनमा सस्तो छ, पहिलो कुरा। दोस्रो कुरा, यहाँ मेरिट बाहेक योग्यताक्रम बाहेक अरू कसैले लेटरल इन्ट्रीबाट पाउँदैन आजको मितिमा। त्यो सबभन्दा ठुलो उपलब्धि हो। आज जेहेन्दार विद्यार्थी छ भने उसले नाम निकाल्छ भने पाउँछ।
नाम निकालिसकेपछि एकजना नेपाली विद्यार्थीले कति जति खर्च गर्नु पर्दो होला?
अब जस्तै सरकारीमा पायो भने त खर्च गर्नै परेन, होइन? किनभने हाम्रो अहिले सरकारी संस्थाहरू जति पनि छन्, 5-6 वटा जति पनि छन्, त्यसमा 75% विद्यार्थीहरूले पूर्ण स्कलरसिप छात्रवृत्ति पाउँछन्, होइन? र प्राइभेट मेडिकल कलेजहरू जुन हाम्रा एफिलिएटेड कलेजहरू भन्छौँ तिनीहरूमा पढ्दाखेरि पुरा कोर्सभरिमा चाहिँ उसको चाहिँ सालाखाला भनौँ नि 40देखि 50, 44, 50, 50 लाख भनौँ म्याक्सिमम् खर्च आउँछ। त्यो पनि यही सिस्टमले यो चिकित्सा शिक्षा आयोग र त्योभन्दा पहिले चिकित्सा शास्त्र अध्ययन संस्थानले नै त्यो कुरा सुरु गरिसकेको थियो। त्यो चाहिँ भनौँ एक प्रकारले आन्दोलनकै उपलब्धि भन्न सकिन्छ कि त्यो इन्स्टलमेन्टमा दिनुपर्छ भनेर।
हजुर डाक्टर साहब, यो चिकित्सा क्षेत्र कतिको सरल, कतिको जटिल, कस्तो अनुभव गर्नुभयो?
होइन, चिकित्सा क्षेत्र साह्रै जटिल हो, किनभने यहाँ खेलवाड गर्ने ठाउँ छैन, यहाँ तपाईँले तलमाथि गर्ने ठाउँ छैन। तपाईँलाई कसैले ज्यान तपाईँको हातमा विश्वासमा दिएको छ, विश्वासमा दिएको, त्यो विश्वासघात नहोस् भन्नको लागि चिकित्सकीय अभ्यास जुन छ नि त्यो साह्रै नै संवेदनशील छ।
सबै चिकित्सक तपाईँ जस्तै मनोवृत्तिबाट सचेत होलान्?
अब म पनि कति सचेत हो भन्न त आफ्नो ठाउँमा छ, तर हुन् या छैनन् भन्नुको सट्टा पनि हुनुपर्छ।
हुनुपर्छ।
पैसा कमाउनु गलत काम होइन। सिप दिएर आफ्नो स्किल अनुसार आफूले दिएको सेवाप्रति दाम लिनु पनि गलत होइन होला, तर के भने सही सही उपचार त हुनुपर्छ।
नेपालमा सही उपचार छ कि छैन?
होइन, न उपचार त छ नि त, उपचार त शिक्षकहरू यति छन्, तर के भने भएको उपचारको क्वालिटी हामी फर्दर बढाउन सक्छौँ।
तर नि डाक्टर साहब, सक्नेहरू किन होला छिमेकी मुलुक भारत बढी जान्छन्?
अब यो कस्तो छ भने यसमा 3-4 वटा कुरामा बताइदिन्छु तपाईँलाई। एउटा के हुन्छ भने विश्वास, ट्रस्ट। मलाई व्यक्तिगत रूपमा थाहा छ कि यहाँका चिकित्सकहरू अन्तर्राष्ट्रिय स्तरका चिकित्सकहरू पनि छन्। तपाईँले जुन देशको जुन ठाउँको जानेको कल्पना गरिराख्नु भएको छ त्योभन्दा राम्रो ट्रिटमेन्ट यहाँ पनि हुनसक्छ। तर पनि सर्टन वर्गको के छ भने उसलाई एउटा त विश्वास भएन, अर्को चाहिँ उसलाई के भने मसँग सामर्थ्य छ, म चाहिँ बेटर ठाउँमा जान सक्छु र त्यहाँ उपचार लिन सक्छु भनेर पनि आफ्नो खुसीले पनि गएको हुनसक्छ। तर आजको मितिमा नेपालमा उपचार छैन भन्न चाहिँ भन्न मिल्दैन।
प्रविधियुक्त पनि छ,
प्रविधियुक्त पनि छ, जुन म प्रविधियुक्तमा भन्दाखेरि चाहिँ प्रविधि देशमा छ तर जनतासम्म छैन। अब यो अलिकति भयो नि, देशमा छ र जनतासम्म छैन भने कसरी भयो भने
जनतासँग छैन।
केन्द्रित भयो होइन, सर्टेन ठाउँमा मात्रै केन्द्रित भयो, त्यसमा पनि काठमाडौँ केन्द्रित बढी भयो।
हो।
अब यो मेडिकल कलेजहरू यो हेर्नुहोस् त, देशमा जब यति मेडिकल कलेज आए, कोही पूर्वाञ्चलमा छन्, कोही सुदूरपश्चिमाञ्चलमा छन्, कोही पश्चिमाञ्चलमा छन् भनेर कति भयो मान्छे। पहिले सबै काठमाडौँमा मेडिकल कलेज खोलौँ खोलौँ भने त्यो एन्डमा चाहिँ नखोल्नको कारण नै यही हो, जसले गर्दा देशभरि मेडिकल कलेज भयो भने त्यहाँ कमसेकम पनि 500 देखि 700 बेडको अस्पताल हुन्छ। पहिले त 150 पढाउँदा 1050 बेडको अस्पताल हुनुपर्थ्यो। कर्णालीमा आज प्रतिष्ठान छ। पहिले कर्णालीका मान्छेलाई ज्वरो आए पनि नेपालगञ्ज झर्नु पर्थ्यो या सुर्खेत आउनु पर्थ्यो होइन। आज त्यहाँ 100 जना डाक्टर त एट एनी टाइम छन्, जेको पनि उपचार गर्न सामर्थ्य छ। भनेपछि त्यो कसरी आयो? किनभने त्यहाँ त्यो मेडिकल कलेज भएर आयो नि, एकाडेमी भएर आयो नि। त्यस्तै किसिमले जहाँ जहाँ मेडिकल स्कुलहरू छन् त्यहाँ प्रविधि पनि भित्रिएकै छ, ल्याबको फेसिलिटीहरू पनि छ, एक्सरेहरू, सिटी स्क्यानहरूको, एमआरआईहरूको फेसिलिटी आएको छ। भने उसलाई चाहिँ पहिले जब कर्णालीमा थिएन त्यो बेला के हुन्थ्यो, सुदूरपश्चिमको मान्छेलाई चाहिँ नेपालगञ्ज आएर अड्किन सक्थ्यो। नेपालगञ्जमै मेडिकल कलेज नभएको बेला त काठमाडौँ नै आउने बाध्यता थियो नि। अब त्यो बाध्यता त रहेन नि। अब त यहाँ कहिले आउनु पर्यो, जब त्यहाँ उपचार नहुन सक्ने रेफर भएका केसेसहरू यहाँका।
डाक्टर साहब, आम नागरिकको पहुँचमा स्वास्थ्य सेवा कतिको छ?
आम नागरिकको पहुँचमा स्वास्थ्य सेवा मजाले पुर्याउन सकिन्थ्यो, तर म्यानेजरियल र व्यवस्थापकीय कमजोरीको कारणले गर्दाखेरि उसको पहुँचमा जस्तो हुनुपर्थ्यो त्यो हुन सकेन।
भनेको अलि महँगो पनि।
महँगो त होइन, जस्तै हाम्रो नेपाल सरकारको यदि हामी स्ट्रक्चर हेर्ने हो भने हाम्रो चाहिँ भनौँ नि पिएचसी भन्छौँ हामी, प्राथमिक उपचार केन्द्र, त्यसपछि जिल्ला अस्पताल छ, त्यसपछि रिजनल सेन्टरहरू छन्। यो सबै जुन सिस्टम छ नि त्यो सिस्टम चाहिँ यति राम्रो छ कि धेरै देशहरूमा यो सिस्टम नै छैन। तर के भने सिस्टमलाई चाहिँ इफेक्टिभ र जुन तरिकाले गर्नुपर्ने थियो त्यो चाहिँ व्यवस्थापिकै कमजोरीले चाहिँ हुन सकेन।
जसको फाइदा निजी अस्पतालहरू
होइन, निजी अस्पतालले फाइदा भन्नुभन्दा म त के भन्छु, निजी अस्पतालहरूले हामी आफ्नो काम गर्दैनौँ, जनतालाई उपचार त चाहियो, त्यसैले निजी अस्पतालहरूको त धेरै ठुलो योगदान हो त्यो हिसाबले हेर्ने हो भने। तर हामीले चाहिँ देशको तर्फबाट हेर्दाखेरि, सरकारको तर्फबाट हेर्दाखेरि हामीले हाम्रा संस्थाहरूलाई, चाहे त्यो प्राथमिक उपचार केन्द्र होस् चाहे जिल्ला अस्पताल हो, तिनीहरूलाई सुदृढ गर्नुपर्ने हो कि त्यहाँ सबै सुविधा सम्पन्न लेभल अनुसारको सुविधा सम्पन्न बनाउनु पर्छ। जस्तै भनौँ एउटा पिएचसी छ, त्यहाँ डाक्टर हुनु पर्यो भने हुनु पर्यो नि 365 दिन भएको।
हुनु
अहिले त ल छात्रवृत्तिले गर्दाखेरि अलि डाक्टरहरू जान पनि थाले। पहिले त हामी सुन्थ्यौँ नि अहेबैले नै काम चलाउँथ्यो भने सुन्थ्यौँ। औषधि हुनु पर्यो, उपचार गर्ने साधन हुनु पर्यो, होइन? त्यो भएन भने डाक्टर एक्लैले त केही गर्न सक्दैन, स्वास्थ्यकर्मी एक्लैले त केही गर्न सक्दैन, उसलाई सपोर्ट त चाहियो नि। त्यो चाहिँमा अब चाहिँ यता आएर अलिअलि सुधारहरू पनि नभएका होइनन्, धेरै विकास पनि भएको छ, फेरि खालि केही नि भएको छैन भन्न पनि होइन, तर धेरै नै खाँचो छ अहिले पनि सुधार गर्ने, र त्यो गर्न सकिन्छ, फेरि बडा मजाले गर्न सकिन्छ। चाहिन्छ के एउटा चाहिँ जो स्वास्थ्यकर्मी छन् त्यसमा इमान्दारिता, स्वास्थ्य व्यवस्थापक जुन छन् तिनीहरूमा चाहिँ इमान्दारिता, डिसिप्लिन र चाहिँ उचित मोनिटरिङ।
डाक्टर साहब, अब तपाईँ त नेतृत्व पङ्क्तिमा पनि बस्नुभयो, शिक्षण अस्पताललाई नेतृत्व पनि दिनुभयो। नेतृत्वमा बसेर काम गर्न कतिको सजिलो रहेछ अथवा यो गर्छु भनेको काम गर्न सकिने रहेछ कि रहेनछ?
त्यसमा मेरो अनुभव त्यति नराम्रो रहेन। फेरि मैले त्यो जे भने पनि भाग्यले भनौँ या आफ्नो एउटा इमान्दारितापूर्वक कतैतिर पनि नढल्किएको
भनेको राजनीतिक दलतिर नढल्किएको।
यो त्यो कारणले पनि होला। मैले त्यति त्यो खालको